मैले बिस्तारै मेरो अनुभवमा के आयो भने यो पुरै प्रकृति, पुरै ब्रह्माण्ड नै मेरो लागि बनेको रहेछ क्या। यो सूर्य मेरो लागि उदाए, कुनै अहङ्कारको घोषणा होइन है, यो विनम्रताको क्या। यही जीवन चलाउनका लागि रहेछ क्या सबै। अहिले त एउटा नयाँ विज्ञान पनि जन्मेको छ, भौतिक विज्ञान, त्यसलाई बायोसेन्ट्रिजम भनिन्छ। बायोसेन्ट्रिजमले के भन्छ भने यो क्वान्टम फिजिक्स र क्वान्टम मेकानिक्सभन्दा पनि नयाँ घटना हो यो बायोसेन्ट्रिजम। बायोसेन्ट्रिजमले के भन्छ भने पुरै ब्रह्माण्डको संरचना जीवन हुर्काउनका लागि हो। हेर्नु त, एउटा सानो तपाईँले तोरीको दाना लगेर, गेडा लगेर उसमा रोपिदिनु भयो, त्यो तोरीलाई नयाँ जीवन दिने काम पृथ्वीले गर्छ, सूर्यले, वायुले, त्यसपछि चाहिँ तपाईँको हावाले गर्छ, सबले नयाँ जीवन दिन्छन्। पुरै प्रकृति जीवनलाई बढाउनको लागि क्या, त्यसलाई बायोसेन्ट्रिजम भने। अनि मैले बिस्तारै के देखेँ भने यी सबै मेरो दाजुभाइ दिदीबहिनी त रहेछ नि, को रहेछ, कोसँग डराउँ म, कोसँग डराउँ, के गरौँ। त्यतिखेर तपाईँको मनबाट चिन्ता जान्छ क्या। जब तपाईँ एकदम च्यालेन्ज्ड फिल गर्दै हुनुहुन्छ त्यतिखेर तपाईँको ब्लड प्रेसर बढ्छ, मृगौलामा समस्या हुन्छ, मुटुमा समस्या हुन्छ, शरीरले ग्लुकोज लेभल बढाइदिन्छ। अहिले जीवन विज्ञानमा हामी देखिरहेछौँ कि लाखौँ व्यक्तिको, एकजना दुईजना होइन, त्यो हाम्रो सामान्य योगको ध्यानको चक्र जागरण अरू यो अभ्यास गर्दाखेरि चिनी रोग समाप्त भइरहेछ, उच्च रक्तचाप लाखौँको गयो, मृगौलाहरू लाखौँका ठिक भइरहेछन्, मुटु ठिक भइरहेछ, रक्तचाप ठिक भइरहेछ, थाइरोइड ठिक भइरहेछ। त्यो त कस्तो छ भने जीवन विज्ञानको इतिहास कसरी लेख्छु भने पनि लेख्न सक्दैन अब, किन लाखौँ व्यक्तिको जीवनमा यति परिवर्तन आएको छ, फेरि अथेन्टिकली आफैले गरेर भएको छ, या कसैले आशीर्वाद दिएर कुनै माला टिका इत्यादि के पनि होइन यो प्रणाली। त्यही भएर हामी कहाँ युवाहरूले एकदमै हामीलाई मन पराउँछन्, युवाहरूसँग हाम्रो अझ बढी कुराकानी मिल्छ, किन युवाहरू चाहिँ उनीहरू स्वतन्त्र रूपमा खोजी गर्न चाहन्छन् नि त, बाँधिन चाहँदैन नि। हामी बाँध्दैनौँ, किनभने मैले तपाईँलाई बाँधेँ भने, यसरी बाँधेँ भने नि म पनि बाँधिएँ क्या, त्यो दाम्लो मेरो हातमा हुन्छ नि, हातमा दाम्लो भएपछि त तपाईँ वरपर जानु होला कि भनेर मैले समातेर बस्नु पऱ्यो नि त, होइन? एउटा स्वतन्त्र दिने स्वतन्त्रता एउटा सजिलोसँग आउँछ। र यो नेपालको यो प्रडक्ट हो क्या, नेपालले विश्वलाई दिने ज्ञान हो, उपहार हो। हामीले राम्रो रकेट दिन सक्दैनौँ, जरुरी पनि छैन। हामीले सबका मन ठिक बनाउने नयाँ ध्यानको रकेट दिन सक्छौँ क्या सबको। हामीले यो एआईको नयाँ टुल नदिउँला हामी, तर एआईभन्दा ठुलो स्पिरिचुअल इन्टेलिजेन्स एसआई चल्ने टुल चाहिँ नेपालले दिन सक्छ क्या विश्वमा। त्यो सारा योगदान मनुष्यले जे खोजेको छ त्यो दिन सक्ने क्षमता नेपालसँग छ। मनुष्यले खुसी खोजेको छ क्या, त्यो खुसी दिन सक्ने, प्रत्यक्ष खुसी दिन सक्ने क्षमता भएको देश हो हाम्रो। यो यस्तो यस्तो देश हो नि यो, के भनेर यो हाम्रो देशको त एकदमै धेरै म यो गाउँघरतिर हिँडिरहन्छु क्या, एक दुई मिनट समय भयो भने फुत्त निस्किहाल्छु म काठमाडौँबाट बाहिर। म यहाँका नदी नाला रुख पर्वत ढुङ्गा यससँग म एकाकार गर्न चाहन्छु क्या। यहीँभित्र बस्यो भने त बडो त्यो सासै फेर्न गाह्रो जस्तो हुन्छ नि। अनि बाहिर निस्के यस्तो यस्तो हो, मलाई यस्तो लाग्छ नि कि मेरो ढुङ्गाले पनि नि संसारभरिका मान्छेलाई मलाई हेर्न आउनु भनेर बोलाइरहेको छ जस्तो लाग्छ क्या। मेरा यी रुखहरू यस्तो छ नि यहाँको प्रकृति, ओहो त्यो कस्तो कति भाग्य होला क्या नेपाली भएर जन्मिनु भयो क्या, कति भाग्य होला। हामी संसारलाई दिन सक्छौँ क्या। फेरि हरेक व्यक्तिले जन्मेदेखि नै सिकेको छ, तपाईँले जन्मेदेखि धेरै कुरा सिकिआउनु भएको छ। मैले बोलेको कुरा यसले एकदम रकेट साइन्स भन्यो, कहाँ कहाँको कुरा भन्यो भने तपाईँलाई लागेको छ। हेर्नु त प्रत्येक नेपाली योगी हो क्या, हामी जन्मिँदै योगी हौँ, अरू बडो मुस्किलले बन्छन्।
बेला बेलामा रिमाइन्डर चाहिँ चाहिने रहेछ।
रिमाइन्डर चाहिँ तपाईँ मैले मान्छेलाई सम्झाउने मात्रै, हामी हौ त्यही क्या। त्यस कारण हामीले आफ्नो कमजोरीलाई आफ्नो कमजोरी बिर्सिए हुन्छ क्या। हामीसँग यति सम्पत्ति छ नि, यही सम्पत्तिमा काम गरे हामीलाई प्रशस्त खानु पुग्छ क्या, आफ्नो धन प्रशस्तै पुग्छ क्या। यो देश चम्किन पनि पुग्छ, हाम्रा युवाहरू चम्किन पनि पुग्छ, र कसैको नलुटिकन हामी विश्व समुदायलाई योगदान दिन सक्छौँ।
जस्तै कि स्पिरिचुअलिटीको कुरा गर्दाखेरि म फेरि रिलिजनबाट अलिकता सिमिल्यारिटिज ड्र गर्न खोज्छु है, त्यो हो कि होइन भनेर बुझ्नलाई। खानासँग रिलेटेड जुन सर्टन कुरा खाऊ सर्टन कुरा नखाऊ भनेर भनिन्छ, माछा मासु खाऊ नखाऊको सर्टन रुल्सहरू होला, लसुन प्याजहरूको हामीले सुन्छौँ यो सबै कुराहरू। फुड चाहिँ को बारेमा चाहिँ के भन्छ स्पिरिचुअल फिलोसफीले फुडको बारेमा के भन्छ?
सुन्नुहोस् ल, यस्तो एकदम हरेक कुरालाई यस्तो सजिलो छ नि यो बुझाइ। जुन भोजन खाँदा तपाईँ हलुका अनुभव गर्नुहुन्छ त्यो भोजन तपाईँका लागि हो। जुन भोजन गरेपछि तपाईँलाई निद्रा लाग्छ त्यो भोजन तपाईँका लागि होइन। तपाईँलाई चाहिँ जीवन जिउनु छ, सक्रिय हुनु छ, त्यो भोजनले तपाईँलाई ऊर्जा दियोस् एउटा। अर्को भोजन तपाईँ बाँध्दा अरू नमरो, त्यति नै हो। किनभने हाम्रो प्रणाली कोएक्जिस्टेन्सको हो। हाम्रो प्रणाली कसैले कसैलाई सिद्ध्याउने प्रणाली होइन। अब र फेरि कस्तो छ भने खुसी चाहिँ सम्पूर्ण प्राणीहरूको थिम भएको भएर नि, मूल ध्येय मूल विषय भएको भएर कुन चाहिँ कुखुराले उसको खुसी लुटेको मन पराउँछ? तपाईँ आफू खुसी हुन चाहनुहुन्छ भने नि अरूलाई खुसी दिन सिक्नुपर्छ क्या। तपाईँ अरूलाई सम्मान गर्नुहुन्न भने आफूले कहिल्यै सम्मान पाउनुहुन्न। अरूसँग मिठो बोल्नुहुन्न भने कसैले पनि तपाईँलाई मिठो कुरो सुनाउँदैनन्। त्यसै गरी अरूलाई जीवन दान दिनुहोस्, जीवन नलिनुहोस् भनेको हो कि। खुसी बढोस्, तपाईँ मान्छे बन्नुहोस्, खुसी बढोस्। त्यसको वरिपरि शाकाहारीको प्रणाली जन्मेको हो। त्यसको वरिपरि अब लसुन प्याज इत्यादि यी कुरालाई धेरै बोक्नु पर्दैन, किनभने नि कुनै खाएर तपाईँलाई जहर हुने केही पनि छैन त्यस्तो।
त्यसमा केही लजिक छ लसुन प्याजहरूको? मैले त्यो चाहिँ बुझेको छुइनँ कहिले पनि।
साधनाको गहिराइमा जाँदा तपाईँ कस्तो हुन्छ भने लसुन र प्याज दुइटैले तपाईँको कि तामसिक कि राजसिक ऊर्जा बढाउँछन्। तपाईँलाई कि चाहिँ निद्रा लगाउँछन् कि चाहिँ दौडिने बनाउँछन् क्या। ध्यानका लागि उपयुक्त मनको निर्माण गर्न अलि दिन लसुन प्याज बिना गर्नु। जस्तो जीवन विज्ञानमा हामी जति पनि ध्यानका कक्षा छ, ध्यानका कक्षा गरेको दिन हामी लसुन प्याज केही पनि सेवन गर्दैनौँ, त्यसले मद्दत गर्छ। तर तपाईँले लसुन प्याज खाने नहुने, पाप लाग्ने इत्यादि भन्ने कुरा चाहिँ यो मिथ्या हो क्या। यो मिथ्या हो, यो मान्यता मात्रै हो, यो अनुभव होइन, यो रिसर्च पनि होइन, यो विज्ञान पनि होइन। यो हल्का कुनै पनि कुरा पाप र पुण्यको आँखाले हेर्दैन। हेर्नुहोस् क्या, what is good for you and what is good for everyone is just पुण्य, what is bad for you and bad for everyone is पाप। त्यति मात्रै बुझे हुन्छ हामीले। अब परिभाषा पनि दियो। अझ गहिरोमा तपाईँको एउटा यस्तो हाम्रो योगीहरूले ऋषिहरूले जब यी सबै कुराको विकास गरिरहेको थिए, कुनै दिन त यो धर्म थिएन क्या, अध्यात्म थियो क्या। बिस्तारै मान्छेले खालि किताब पढ्ने, म त्यसको फलानु हुँ भन्ने, अनि त्यही सुनाउने, कथा कुथुङ्ग्री सुनाउने, आफूले अभ्यास नगर्ने भन्दा धर्ममा यो सम्प्रदाय बन्यो क्या। कुनै दिन त जसले गर्यो उसको लागि त अभ्यास थियो नि, यो अभ्यासको परिणाम न उसले लेखिदिएको हो। रिसर्च डकुमेन्टेसन हुनु क्या सबै आफ्नो प्र्याक्टिसको डकुमेन्टेसन। जस्तो तपाईँले यहाँ के के अनुभव, 10 वर्षपछि मैले के के अनुभव गरेँ त भनेर तपाईँले एउटा किताब बनाउनु भयो भने जे हुन्छ त्यो एउटा हाम्रो शास्त्र हो। सबै शास्त्रहरू त्यसै गरी बने होइन। त यी सबै कुरा एउटा कुरा चाहिँ के अनुभव गरेँ भने के खाँदा ध्यान लाग्छ, के खाँदा ध्यान लाग्दैन, के बोल्दा ध्यान लाग्छ, के बोल्दा ध्यान लाग्दैन। किनभने खुसी हुनका लागि ध्यानमा जान जरुरी छ, आफूसँग कनेक्ट गर्नलाई। जे खाँदा ध्यान लाग्छ त्यो खाऊ, जे खाँदा ध्यान लाग्दैन त्यो नखाऊ।